हजुर। ओहो। ल, सम्पूर्ण नमस्कार। आज हामी शनिबारको दिनमा यो फुर्सदिलो समयमा यो घरमै सधैँ बाहिर चटपट खाइरहेको थियो, हामीले पानीपुरी खाइरहेको थियो। आज चाहिँ घरमै पकाएर बनाएर पानीपुरी खाने भनेर हामीले यहाँ चाहिँ सामानहरू तयार गर्दैछौँ। म अहिले चाहिँ आलुको यो खोस्टा निकाल्दैछु। हाम्रो पानीपुरी पहिला फ्राई गर्नको लागि यहाँ तेल तातिसकेको छ। ल, आलु अलिक बाहिर चाहिँ क्या हो, अलिक चर्र हुनु पनि होइन एकैचोटि। हजुर। ओहो, ल हेर कस्तो बल जस्तो भयो। पानीपुरी जेले मजाले।
जेले।
ठुचु बिर्छु चाहिँ के होले नि?
हाँ?
ठुचु बिर्छु चाहिँ के होले नि?
होले बाबु चाँ गर्छु।
ल, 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 पानीपुरी चाहिँ के बरले छिनी।
थुप्रो राख्छ कि खलेका? हाँ?
पानीपुरीको लागि झोल बनाउँदैछौँ यहाँ। पहिला नुन राखेको छ। अनि के के राख्नुपर्छ? पानी।
अनि उयो धोएर लिएर आऊ त, धनियाँ। धनियाँ।
यो सुप रहेको छ र ठिक्क मात्रामै, धेरै भयो भने यो फेरि खानै सक्दैन।
काट्नु जान्दैन। मैले हालेको देखा के? मलाई नदेखा है। एउटा चम्ची लिएर आऊ त।
अब पानीपुरीको झोल तयार भयो। अब यहाँ भुटेको पोलेको खुर्सानी हाल्न अझै बाँकी छ। आलु थोरै भएको कारणले फेरि यो यसलाई उमालेर यहाँ आलु निकाल्दैछ।
बुझेर यो आलु टाँस पटा।
आलु टाँस्नु। आलु टाँस्ने।
ल हाम्रा बजैले चाहिँ आलु यहाँ यो खोस्टा निकाल्दै हुनुहुन्छ।
ए जसमे
यो अलिकति आलु थोरै भएको कारणले गर्दा
टिका के
मामी मामी
खा के खा खा खाएर खा।
फुटेको हौ, फुटेको हौ।
चाँडो मेरो पिठो खानु मन लाग्यो कि।
हाले होइन।
अब यता कपाल कोर्नु। तेल लगाउ त, तेल
तेल लगाऊ छिटो, टाउको दुख्छ चिसोमा। आउँछ छिटो, स्याप्टे कपाल कोर्ने छिटो।
तेल लगा, तेल।
मैले तेल लगाइदिन्छु अनि मामुले कोरिदिनु हुन्छ।
खान मन लाग्यो।
आऊ, तेल लगाइदिन्छु म। मम्मीले पनि नकोर्ने, मैले पनि नकोर्ने।
तेल लाउ भने अहिले।
ल सधैँ प्रायः जसो चाहिँ बाहिर यो चटपट पानीपुरी खाइरहेको थियो। आज शनिबारको दिनमा यहीँ घरको सबै फ्यामिलीलाई यो पानीपुरी चखाऊँ भनेर घरमै बनाएको खाँदैछु म। ल साथीहरू, यो धेरै नै खाइयो, खाना पनि नसकिँदो रहेछ। अब पिरो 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 भइरहेको छ, तर अझै खान मन छ। तर अलिकति स्वास्थ्यले अलिकति ठिक गर्ला जस्तो लाग्यो, त्यही भएर मैले चाहिँ धेरै खाइनँ, 10वटा जति मात्रै खाएँ। ल मेरो यो भिडियो हेरेर सबैले हेरिदिनु भएकोमा सबैलाई धन्यवाद दिन चाहन्छु। ल।